सोनादाको होली क्रस कन्या उच्चतर माध्यमिक विद्यालयमा ट्राफिक पुलिस र पुलिस आउटपोस्टको संयुक्त आयोजनामा सेफ ड्राइभ सेफ लाइफ सचेतना कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा ट्राफिक नियम, साइबर सुरक्षा, ड्रग्स दुरुपयोग र बालविवाहबारे जानकारी दिइयो। दुई सत्रमा आयोजित कार्यक्रममा विद्यार्थी, अभिभावक र शिक्षकहरूको सहभागिता रहेको थियो।
र विशेष है साइबर क्राइमको विषयमा चाहिँ अलिकति म के बुझ्न चाहन्छु भने चाहिँ अब साइबर क्राइम चाहिँ कति बेला हुन्छ है त्यो हामीलाई थाहा हुँदैन र कोही बेला हामीले इमिडिएट हजुरहरूसँग हामीले कन्ट्याक्ट गर्नुपर्ने सिचुएसन हुन्छ है। यसकारण चाहिँ हामीलाई तपाईँहरूले है थानाको नम्बर प्रोभाइड गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो, जसलाई हामी सेभ गरेर चाहिँ कुनै पनि समय तपाईँहरूलाई तत्कालै हामीले केही भएको खण्डमा चाहिँ हामीले तपाईँहरूसँग कन्ट्याक्ट गर्न सक्छौँ।
लागि गभर्मेन्टले एउटा साइबर क्राइम रिलेटेड कम्प्लेन्ट्स रेजिस्टर गर्नु लागि अलग्गै एउटा फोन नम्बर पनि प्रोभाइड गरेको छ। अब त्यो फोन नम्बर सबैजनाले नोट गर्नुहोला। फोन नम्बर छ 1930, 1930 साइबर क्राइम हेल्पलाइन। अब यो नम्बरमा तपाईँहरू टोल फ्री नम्बर हो, पैसा पनि लाग्दैन फोन गर्दा। यसमा तपाईँले जुनै प्रकारको पनि cyber crime related complaint register गर्न सक्नुहुन्छ। अहिलेसम्म छैन र पनि मेरो नम्बर नोट गर्न चाहनुहुन्छ भने म मेरो नम्बर भन्दैछु, 7501866194, 7501866194। र साइबर रिलेटेड कम्प्लेनको लागि चाहिँ 1930मा इमिडिएटली गरिदिनु होला।
सेफ ड्राइभ सेफ लाइफ भनेको के हो है? सोनादाको बाटो सानो छ र विशेष गरी यही हाम्रो होली क्रसको गेटको अगाडि नानीहरूलाई स्कुल आउँदा क्रस गर्नु पर्दा, स्कुल छुट्टी भएर त्यहाँबाट क्रस गरेर जानु पर्दा, घर जानु स्कुल आउनुको टाइममा धेरैभन्दा धेरै गाडी चलिरहेको हुन्छ। त्यो टाइममा बाटोघाटो सानो छ हो, साथै तल कमान बस्तीको गाडी पनि त्यहीँनिर आइरहेको हुन्छ। यो कुराहरूलाई लिएर हाम्रो ट्राफिकको चाहिँ प्रत्येक दिन च्यालेन्जेस नै हुन्छ। कारण एउटा नानीलाई गाडीले लाग्यो भने हामीलाई नै लागेको जस्तो हुन्छ, कारण किनभने हाम्रो त त्यो त ड्युटी नै हो है, किनभने हामीले यहाँ ड्युटी गरिरहेछ। र विशेष गरी है कतिजना नानीहरूलाई देखिन्छ है, खेल्छु जस्तो पाराले हिँड्छ। गाडीलाई ठेल्यो भने हानि कसलाई हुन्छ? गाडीलाई हुन्छ कि आफूलाई हुन्छ? म याद गरिरहेको हुन्छु है, गाडी आउँदै गरेको हुन्छ, बाटो सानो हुन्छ, जबरजस्ती गाडीलाई ठेलेर त्यो बाटो छिर्ला जस्तो गर्छ। हानि त गाडीलाई हुँदैन नि त, हानि कसलाई हुन्छ? मानिसलाई हुन्छ। र यो कुराहरूलाई धेरै कुराहरूलाई ध्यानमा राखेर हिँड्नुपर्छ। र गाडी भन्ने कुरो यस्तो मिसिनेरीले बनेको हुन्छ, तर हामी मानिसको त ब्रेन छ, उयो छ, र गाडीहरू त आँखा छ है, देख्छ। यसरी आउँदैछ, यो बाटो हामी यसरी छिर्यो भने गाडीले लाग्छ, लागेपछि हानि कसलाई हुन्छ? गाडीलाई हुँदैन, हामीलाई हुन्छ भन्ने थाहा हुनु पर्यो। र त्यहाँ हाम्रो ड्युटी लागिरहेको हुन्छ है, र गाडी रोकेको टाइममा हामीले क्रस गराउँछ र त्यति बेला क्रस गरिदिनु पर्यो, ट्राफिक रुल्सलाई फलो गरिदिनु।
त्यसको हामी हाई रिटर्न्स दिन्छौँ भनेर अब यस्तो प्रमिस गर्नुहुन्छ, जसमा चाहिँ हामी फसेर सजिलो इजी मनी आउँदैछ भनेर 1000 1500बाट जुन स्टार्ट हुन्छ, 1000 रुपियाँ दिनुभयो भने पछि 3000 रुपियाँ दिने, 3000 दिएपछि 6000 दिने, एक दुई खेप त ठिकै दिन्छ तिनीहरूले, तर पछि गएपछि जब ह्युज एमाउन्ट अफ मनी हामीले इन्भेस्ट गर्छौँ, 1 लाख भयो, 2 लाख भयो, अब यस्तो गर्दा गर्दै थुप्रो यस्तो केसेसहरू पनि छ जहाँ मान्छेको करोडौँ स्क्याम भएको छ। अब यस्तोबाट पनि हामी बाँच्नुपर्छ। कुनै पनि जग्गाबाट पैसा आउँदैछ भनेपछि त्यो पैसा त्यो मान्छेले हामीलाई किन दिँदैछ, हामीले त्यस्तो के गर्दैछौँ र उसले हामीलाई पैसा दिँदैछ, हौ त्यो कुरा हामीले बुझ्नु जरुरी छ। हामीले कुनै मेहनतै बिना पैसा पाउँदैछौँ भने त्यसमा हामीले आफूलाई एकखेप क्वेसन गर्नुपर्छ कि यो मान्छेले मलाई पैसा किन दिँदैछ। र अझै एउटा जुन स्क्याम छ, जुन चाहिँ पुलिस डिपार्टमेन्टसँग पनि रिलेटेड छ, जुन अहिले चलिरहेको पनि हजुरहरूले सबैले सुन्नु पनि होला, कतिवटा न्युजमा पनि आइरहेको होला, डिजिटल एरेस्ट भन्ने। तपाईँलाई एउटा फोन आउँछ कसैकोबाट, तपाईँलाई भन्छ कि म कस्टम अफिसर बोल्दैछु, फल्ना फल्ना एयरपोर्टबाट बोल्दैछु, तपाईँको एउटा सामान पठाउनु भएको रहेछ कसैलाई, हौ त्यो सामान हामीले खोलेर हेर्दाखेरि चाहिँ त्यहाँभित्र नार्कोटिक सब्सटेन्सेस, ड्रग्स या कुनै पनि एउटा हार्मफुल सब्सटेन्सेस छ। हौ त्यो सामानमा चाहिँ तपाईँको त्यो माने त्यो सामान चाहिँ एउटा ब्यान्ड सब्सटेन्सेस हो र यसको लागि तपाईँलाई एउटा कानुनी कारवाही हुन्छ यदि तपाईँले यति एमाउन्ट दिनु भएन। उहाँहरूले एउटा एमाउन्ट पनि तोक्छ, धेरै ठुलो एमाउन्ट हुन्छ त्यसमा भनेर एउटा भिडियो कल पनि गर्छ। त्यहाँबाट कस्टमबाट पुलिसलाई पठाउँदैछु भन्छ। उनीहरूले यो एउटा नाटक प्रकारको एउटा सिर्जना गरेर तपाईँहरूलाई फसाउने चेष्टा गर्छ र तपाईँहरूको घरभित्र नै बस्नु लाउँछ, भिडियो कल गर्छ तपाईँलाई। अन्त भन्छ कि अब तपाईँ you're under digital arrest भन्छ। डिजिटल एरेस्ट चाहिँ एउटा उनीहरूले तयार गरेको एउटा फेक एउटा कन्सेप्ट हो। डिजिटल एरेस्ट जस्तो कुनै पनि कुरा हुँदैन। यदि तपाईँहरूलाई कसैले पनि तपाईँ डिजिटल एरेस्टमा हुनुहुन्छ भनेर भन्नुभयो भने तपाईँले सोझै कुनै पनि नजिकको थानामा आएर त्यो इन्फर्मेसन दिनु सक्नुहुन्छ। डिजिटल एरेस्ट जस्तो कुनै पनि कुरा हुँदैन। र तपाईँहरूलाई त्यहाँ डर देखाइदिन्छ कि तपाईँ एकदमै निर्वस्त्र मान्छे देख्नुहुन्छ। त्यसो गर्दा के हुन्छ, तपाईँले हेरेर तपाईँले फोन काट्नुहुन्छ, तर एकछिनको लागि त तपाईँको स्क्रिन अन हुन्छ। त्यो समयमा त्यो मान्छेले त्यो स्क्रिन रेकर्डर अन गरिसकेको हुन्छ र दुईजनाको जुन भिडियो च्याट भएको छ तपाईँहरूको बिचमा, हौ त्यो उनीहरूकोमा एउटा त्यो भिडियो राखिसकेपछि त्यो भिडियो देखाएर तपाईँहरूबाट एक्सटर्सन जुन गर्छ, हौ त्यसलाई चाहिँ सेक्सटर्सन भन्छ। हौ यसमा पनि धेरै रेप्युटेड मान्छेहरू पनि फस्नुभएको छ र यसमा अगावै हामीलाई यो जानकारी छ भने हजुरहरू सतर्क बसेर हौ यो कुरामा कुनै पनि यस्तो अननोन नम्बरहरूसँग तपाईँहरू बात नगरिदिनु होला, कुनै पनि स्ट्रेन्जरहरूसँग बात नगरिदिनु। अन्त स्क्याम्सहरूमा यही सबैहरू अहिले चल्दैछ। कुनै पनि तपाईँहरूको स्क्याम भएको छ भने अहिले त सजिलै छ, अनलाइन कम्प्लेन तपाईँले गर्नु सक्नुहुन्छ, या पनि यहाँ कुनै पनि नजदिकी थानामा गएर तपाईँहरूले सम्पर्क गर्नुभयो भने त्यसमा तपाईँहरूलाई कुनै पनि एउटा समस्याको समाधान हुनेछ। छ मेरो वक्तव्य। तपाईँहरूलाई अवेर गर्नु हामीले एउटा सानो प्रोग्राम गरिदिएको थियौँ। तपाईँहरू यति धेरै मात्रामा आइदिएर यहाँ आफ्नो उपस्थिति दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.